दर्शकवृन्द, नेपालको आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि हामीले पत्रकार प्रकाश चन्द्र दाहाल र मैले धेरै अगाडिदेखि नै काठमाडौँभित्र पनि पर्यटकीय स्थल कति छन् भनेर धेरै ठाउँमा त्यसको सूची हामीहरूले लियौँ र त्यही सूची अनुसार आज हाम्रो यो टिम रामकोटको यो मनोरम दृश्य भएको यो घना जङ्गलको बीचमा यति राम्रो दुबो पलाएको साँच्चै हेर्दाखेरि यहाँ आउँदा जो कोही मान्छे पनि कति रमाउला भनेर एउटा छुट्टै खुसी महसुस गर्न सक्ने स्थलको रूपमा रहेको छ यो रामकोट। तपाईहरुले पृष्ठभूमिमा सुनिरहनु भएको छ झ्याउ झ्याउ ती प्राकृतिक रूपमा आएका किराहरूको ती आवाजहरू। सायद यही आवाजले पनि यसलाई अर्को एउटा सुन्दरतामाथि अनुभूतिको सुन्दरता थपिदिएको छ। र हामी आज यहाँहरू समक्ष यो रामकोटको यो अत्यन्तै राम्रो जङ्गल र यहाँबाट अलि माथि गइसकेपछि हामी काठमाडौँका धेरै ठाउँहरू देख्न सक्छौँ। र जसरी म अहिले बोलिरहेको छु यसको ठिक अगाडि चन्द्रागिरी जहाँ केबल कार छ त्यो पनि हामी यहाँबाट नजिकै पर्छ भनेर भन्न चाहन्छौँ। र दर्शकवृन्द, तपाईँहरू पनि यदि काठमाडौँमै शनिबारको दिन होस् या बिदाको दिन बसिरहनु भएको छ र आफ्ना परिवारलाई आफूलाई पनि यदि रमाइलो अनुभूतिको केही हिस्सेदार ठान्नुहुन्छ भने यस्ता ठाउँहरूमा आइदिनुहोस् र हाम्रो देश नेपालको आन्तरिक पर्यटन प्रवर्धन गर्नका लागि हामी जोरदार यो अभियानलाई अगाडि बढाउँ। हुन त मानिसहरू धेरै ठुला ठुला कुरा गर्छन्, भाषण गर्छन्, बोल्छन् र म आज के बोल्छु भने सायद 5 तारे होटेलभित्र आन्तरिक पर्यटन प्रवर्धन गरौँ भनेर ब्यानर टाँगेर ठुल्ठुला विशिष्ट विशिष्ट मानिसहरूले बोल्नुभन्दा सायद उहाँहरूले त्यो खर्च बचाएर उहाँहरू समेत यस्तो ठाउँमा आएर यस्तै किसिमका अभिव्यक्तिहरू दिनुभयो भने लाग्छ त्यो पैसा पनि बच्नेछ र आन्तरिक पर्यटन प्रवर्धन पनि हुनेछ र बाह्य पर्यटकहरू पनि यहाँ आउनेछन्। दर्शकवृन्द, त्यसैले हाम्रो ठिक यतापट्टि साइडमा इन्द्रदह छ र यतापट्टि सीतापाइला, यतापट्टि बलम्बु छ र यी सबै चाहिँ ठाउँहरू हेर्दाखेरि हामी यो देश नेपालको प्राकृतिक सुन्दरताले कति भरिपूर्ण र हामी कति धनी छौँ भन्ने कुरा प्रष्ट हुन्छ। यहाँ अहिले मलिनो मलिनो घाम लागिरहेको छ। हामीलाई यहाँ प्रवेश गर्ने बित्तिकै यति घना जङ्गलमा सायद कहीँ कतै केही हुने हो कि जीवजन्तुहरूले आक्रमण पो गर्ने हुन् कि भन्ने अलिकति मनमा केही थोरै सन्तास पनि थियो। तर हामी त्यो सन्तासलाई फाट्दै, त्यो सन्तासलाई छिचोल्दै हामी यो एउटा मनोरम दृश्य भएको ठाउँमा उभिरहँदा हामीलाई यहाँका दृश्य र यहाँको बारेमा केही कुराहरू क्यामेरामा कैद गरौँ भन्ने जोस आयो र त्यसै अनुसार हामी यो कार्य गरिरहेका छौँ। युट्युब मार्फत हाम्रो भिडियो सारा नेपालीले हेर्न पाउनेछन् भनेर हामीले यो खिचिरहेका छौँ। त्यसैले म काठमाडौँको मनोरम दृश्यहरू भएका त्यस्ता धेरै ठाउँहरू छन्, तपाईँहरू झोर जान सक्नुहुन्छ जुन सामाखुसीबाट थोरै नजिक मात्रै हो, जहाँबाट हामी उता त्रिशुली पनि जान सक्छौँ। त्यसै गरी काठमाडौँको सुन्दरीजल तपाईँहरूले सुनिरहनु भएको छ, त्यस्तै मनोरम दृश्य बोकेको अर्को एउटा ठाउँ हो जहाँ तपाईँहरू पनि पुग्नु भएको छ होला। त्यसै गरी अर्को ठाउँ छ जर्सिङ पौवा, जुन काठमाडौँको नजिकै साँखुबाट अलिकति किलोमिटर उक्लिने बित्तिकै उतापट्टि सिन्धुपाल्चोकका दृश्यहरू देखिने र यतापट्टि काठमाडौँका मनोरम दृश्यहरू देखिने ठाउँमा पुग्नुहुन्छ। त्यसै गरी यता तपाईँहरू ग्वारको हुँदै जानुहुन्छ भने लाकुरी भन्ज्याङ जुन तपाईँहरूलाई थाहै छ, त्यो ठाउँको अर्को मनोरम दृश्य देख्नुहुन्छ। त्योभन्दा अलि पर गयो भने भक्तपुरको सूर्य विनायकभन्दा माथि घ्याम्पी डाँडा भन्ने ठाउँ छ, त्यो पनि देख्न सक्नुहुन्छ। र यसै गरी अर्को चोभारभन्दा माथिको जुन टप भाग छ त्यो पनि देख्न सक्नुहुन्छ। भनेपछि हामी काठमाडौँमा बसेका, कङ्क्रिटको सहरमा बसेका आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई बिदाको दिनमा अलिकति सुखद अनुभूति र नयाँ सिर्जना गर्नका लागि यो भूगोल पनि एउटा उत्प्रेरणा बन्न सक्छ। त्यही उत्प्रेरणाको लागि हामी आज यतिखेर हाम्रो टिम पत्रकार प्रकाश चन्द्र दाहाल र म चाहिँ आज रामकोटमा भएको यो दृश्य र यो दृश्यका कुराहरू यहाँ समक्ष प्रस्तुत गर्नका लागि यहाँ आएका छौँ। र हाम्रो यात्रा यहाँभन्दा अझ केही माथि जानेछ र तपाईँहरूले पनि यो युट्युबमा यो भिडियो हेरिसकेपछि कलङ्कीबाट पनि आउन सक्नुहुनेछ, तपाईँहरू सीतापाइलाबाट पनि आउन सक्नुहुनेछ, शिवचटारबाट पनि आउन सक्नुहुनेछ र यसमा धेरैतिरबाट मार्ग प्रशस्त छन् यो ठाउँमा आउनको लागि। त्यसैले मैले यो उमेरमा पनि यति उत्साह र जोस र जाँगरका साथ यहाँको ध्यान यो रामकोटको यो रमाइलो दृश्य भएको ठाउँमा खिचियोस् कि एउटा कुरो यो ठाउँको यो सुखद अनुभूति तपाईँहरूको हृदयमा बास बस्न सफल होस्। दर्शकवृन्द, रामकोटमा रहेको यो घना जङ्गलको यो बीचको मनोरम दृश्यको कुराहरू गरिरहँदा एउटा अझ अर्को महत्त्वपूर्ण मन खिच्ने दृश्यको कुरा गर्न मन लाग्यो। त्यो जुन यहाँहरूले देखिरहनु भएको छ यो घाँसे मैदान। यो घाँसे मैदानलाई मैले यतिखेर हेर्दा लाग्छ वर्ल्ड कप भइरहेको छ रुसमा। रुसको ती धेरै खेल मैदानहरू जस्तै मैले देखेँ, तर ती खेल मैदानहरूसम्म थिए भने यो खेल मैदान भिरालो छ। त्यसैले भिरालो भएकै कारणले यो मैदान अत्यन्तै सुन्दर छ र प्राकृतिक छ, किनभने यो आर्टिफिसियल होइन। त्यस हिसाबले पनि म यहाँहरूसँग के कुरा गर्न चाहन्छु भने जसरी डोटी जिल्लामा रहेको खप्तड यस्तै दृश्य कैद भएका हामीले धेरै फुटेजहरू तपाईँहरूले देख्नुभएको होला र त्यहाँ त्यस्तै पनि छ। र त्यस हिसाबले एउटा साँच्चै खप्तडलाई बिर्साइदिने अर्को एउटा ठाउँ छ यही रामकोटको यही जङ्गल, जहाँ धेरै पशु पन्छी चरा चुरुङ्गीहरू खेल्छन् र किरा फट्याङ्ग्राहरू यसै गरी कराइरहन्छन्। आहा, यहाँको यस्तो मनोरम दृश्यले कसको पो मन नखिच्ला र। त्यसैले यो घाँसे मैदानको विषयमा कुरा गर्दा लाग्छ तपाईँहरू यहाँ एकचोटि आइदिनुहोस् र आफ्नो यो घाँससँग स्पर्श गर्नुहोस्। त्यो स्पर्श र त्यो तपाईँको एउटा अनुभूतिले साँच्चै राम्रो मितेरी साइनो गाँस्नेछ। आहा, मान्छेहरूसँग मात्र मित लाउन सकिन्छ भन्ने मैले सुनेको थिएँ, सुने मैले त आज यो घाँसे मैदानमा उभिएका यी दुबोहरूसँग पनि मित लाउन पुगेँ। आहा, मेरो नेपाल, मेरो शान्त नेपाल, परिवर्तित नेपाल, कति आरामदायी नेपाल। त्यसैले अब भाषण, सेमिनार र गोष्ठीमा होइन, अब हाम्रा विचारहरू यस्तै मनोरम मनोरम दृश्यहरू भएका ठाउँमा आओस्। यसैले हाम्रो परिवर्तन सम्भव छ, यसैले हाम्रो विकास सम्भव छ, यसैले हाम्रो शान्ति सम्भव छ। आहा, कति राम्रो। आहा, एकचोटि मलाई हाँस्न मन लाग्यो। तपाईँहरू पनि आएर यो घाँसे मैदानमा एकचोटि आएर हाँसिदिनु होला, रमाउनु होला, उल्लासमय तरिकाले हाँस्नु होला, तपाईँहरूको आफ्ना पीडाहरूलाई बिर्सनु होला। आहा, कति राम्रो हाम्रो देश नेपाल भन्नु होला। शान्त सहर। ओहो, यो बिचबाट मैले त्यो सहरतिर यसो हेर्दाखेरि मलाई लाग्यो, आहा, मलाई यो घाँसे मैदानको यो वरिपरि घेरिएको जङ्गलबाट त्यो कङ्क्रिटको सहर हेर्दा मलाई लाग्यो साँच्चै कङ्क्रिटको ठुला ठुला भुज बङ्गालामा बस्नुभन्दा त मलाई त यो घाँसे मैदानमा बसेर ती कङ्क्रिटका सहर हेर्दा पो रमाइलो लाग्यो। हाम्रो यात्रा अब फेरि यहाँबाट अगाडि बढ्दै जान्छ, बढ्दै जान्छ र हामी काठमाडौँका ती कङ्क्रिटका सहरहरू पनि यो मनोरम दृश्य, यो हरियाली बिचबाट हाम्रो क्यामेराको लेन्स त्यतातिर फर्काएर हामी त्यसलाई क्लोजमा तानेर पनि यहाँहरूलाई देखाउनेछौँ। अहिलेलाई पनि हाम्रो यात्रा अब माथितिर अगाडि बढ्छ।